नमस्ते, पाइलामा यहाँलाई हार्दिक स्वागत छ। म एलिजा पङ्गेनीको। ती बालापनको हरेक क्षण कसलाई सम्झना हुँदैन र? हुर्किँदै गरेका कलिला काखे बालबालिकाको साथ छोडेर विदेशिनुको रहर कसलाई हुन्छ र? बाध्यता भनौँ, परिस्थिति भनौँ या परिवेश भनौँ, हाम्रो नेपाली समाजमा यो समस्याले तीव्र रूप लिइरहेको छ। सामान्य रोजगारीको लागि होस् या हाम्रो घर परिवार चलाउनको लागि नै किन नहोस्, वा भनौँ छोराछोरीको सुन्दर भविष्यको सपना बुन्न विदेशिन विवश छन् लाखौँ बुबा आमा पनि। जब छोडेको काखे बालक हुर्किँदै गर्दा किशोर अवस्थामा पुग्छन्, त्यतिन्जेलसम्म पनि विदेशमा अल्झिन पर्ने अभिभावकहरू विवश अवस्थाको कारणले गर्दा सन्तान र अभिभावक बीचको एउटा आत्मीयताको महसुस नै गर्न पाउँदैनन्। जब आफूलाई बुढेसकालले छुँदै जान्छ वा भनौँ काम गर्न नसक्ने भएपछि घर फर्किँदा अब त्यो काखे बालक विदेश जाने भइसक्छ। अब यो अवस्थामा आफू र आफ्नो सन्तानप्रतिको न्यानो मायाको स्पर्श नै हुन पाउँदैन। हाम्रो नेपाली समाज भनेको एउटा यस्तो समाज हो जहाँ एउटा छानामुनि चार पुस्ता बसेर जीविकोपार्जन गर्ने समाज हो। तर विडम्बना, देशको आर्थिक, सामाजिक, राजनीतिक र भौतिक कारणले गर्दा यस्तो पारिवारिक मिठो बन्धन तहस नहस भएको छ। हुन त आमा र बुबासँगको बिछोड वा भनौँ सन्तानसँगको बिछोड पीडादायक नै हुन्छ। जब सन्तानलाई बुबा आमाको साथ चाहिन्छ बाल्यकालमा र यसरी नै बुबा आमालाई पनि सहारा चाहिन्छ वृद्ध अवस्थामा, यी दुवै अवस्थाको सन्तुलन नमिल्दा एउटै परिवार, समाज र राष्ट्रमा कस्तो असर पर्छ त? एकैछिन कल्पना गरौँ न। ती वृद्ध बुबा आमालाई बुढेसकालको आफ्नो सन्ततिको सहारा नहुँदा सन्तान भएको के अर्थ? हुन त संसार विश्वव्यापीकरणले गर्दा साँगुरो भइसकेको छ। पहिला पहिला बुबा आमाहरू बाध्यताले विदेशिन पर्थ्यो, तर आजकलका सन्ततिहरू रहरले विदेशिएका छन्। कोही पढ्न रमाउन त कोही कमाउन। जे जस्तो भए तापनि, जति बिछोडिएर बस्नु परे तापनि आफ्नो सन्तानको माया र जन्म दिने बुबा आमा प्रतिको माया कसलाई हुँदैन र? मानिसको जीवन सङ्घर्ष नै हो, तर केही मानिसले वास्तवमै आफ्नो जीवनमा निकै ठुलो सङ्घर्ष गरेका हुन्छन्। आज म यस्तै एक पात्रसँग उभिएको छु। परिवार र छोराछोरीको सुखद भविष्यको लागि आफ्नो इच्छा र चाहनालाई बलिदान दिएकी एक महिला, जसले आफ्ना सन्तान सक्षम र काबिल बनुन् भनेर सानैमा उनीहरूलाई छोडेर परदेशमा कमाउन हिँड्छ। आमा भन्दै काखमा लुटुपुटु गर्ने उमेरका छोराछोरीलाई छोडेर हिँड्नु पर्दा त्यो आमाको मन कस्तो हुन्छ होला, अनुमान गर्न पनि गाह्रो हुन्छ। समय बित्दै जान्छ, जिन्दगी ठिकठाकले चल्दै पनि जान्छ। विदेशको कमाइले छोराछोरीको शिक्षा दीक्षा पनि राम्रै हुन्छ, परिवार पनि राम्रै चल्छ। आमाको रहर हुन्छ अब छोराछोरीसँग बसेर बाँकी जिन्दगी मजाले बसौँला, तर समय सोचे जस्तो कहाँ हुन्छ र? आमाले दुःख गरेर पढाएका छोराछोरी रहर वा बाध्यताले देश छोडेर परदेशी बन्छन्। छोराछोरीसँगै स्वदेशमै बस्ने आमाको सपना अधुरो नै हुन्छ। आमा फेरि तिनै सन्तान भेट्न विदेश धाउनु परेको छ। यो कुनै फिल्मको कहानी होइन। काठमाडौँकी निवासी कृष्णा चौलागाई लुइटेलले भोगेको जीवन हो यो। आफ्नी छोरी भेट्न यति बेला अस्ट्रेलियामा आउनुभएको छ उहाँ। आज हामी उहाँसँगको स्वदेशको दुःख, विदेशको भोगाई र अस्ट्रेलियामा आफ्नो सन्तानलाई भेट्न आउँदाको अनुभवका विषयमा चर्चा गर्नेछौँ। आउनुहोस्, उहाँको जीवनका भोगाईका बारेमा केही कथा सुनौँ। नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते नानी। सन्चै भए म सन्चै छु।
हजुर। कति भयो नेपालबाट आउनुभएको अस्ट्रेलिया?
नेपालबाट आएको एक महिना अलिकति बढी भयो।
किन आउनुभयो र को को हुनुहुन्छ यहाँ?
श्रीमान यतै पढ्न आउनुभएको छ, अनि उहाँको चाहिँ नि उहाँ ग्रेजुएट हुँदै हुनुहुन्छ, अनि त्यसको लागि चाहिँ आएको एउटा।
हजुर
दोस्रो छोरी र छोराले धेरै वर्ष भइसक्यो थियो तिहारमा टिका नलाएको, त्यही भएर तिहार दसैँ सँगै छोराछोरी, छोरी ज्वाइँ श्रीमान छोरो सँगै मनाउनको लागि आएको।
हजुर। नेपालमा के गर्नुहुन्थ्यो तपाईँले?
नेपालमा त अहिले आमा छोरो मात्रै छौँ, अब अहिलेलाई हाउसवाइफै भनौँ न।
हजुर। पहिला चाहिँ के गर्नुहुन्थ्यो?
नेपालमा चाहिँ अब सानोतिनो कामहरू गर्दै पहिला चाहिँ इन्टरनेसनल एयरपोर्टमा पनि टिकट काउन्टरमा नि काम गरेँ।
हजुर।
अनि त्यही सिलसिलामा चाहिँ अब नानीहरू भए, नानीहरू अलि ठुल्ठुला, धेरै ठुला त होइनन्, 9-10 वर्षका भएपछि चाहिँ अनि नेपालको कमाइले पुग्दैन जस्तो लाग्यो र एकचोटि म विदेशिएँ। त्यही मौकामा 4 वर्ष जति बसेर अनि नेपाल आएर फेरि त्यसपछि चाहिँ अब दुईजना दिदीहरू थिए, अनि त्यसपछि अर्को फेरि सानो भाइ पनि जन्मियो, अनि त्यसैलाई हुर्काउँदै अहिले चाहिँ हाउसवाइफ नै भएर बसिरहेको छु।
हजुर हजुर। सङ्घर्ष कस्तो थियो यहाँको विदेश हुँदाखेरि?
विदेश हुँदाखेरिका सङ्घर्षका कुरा त कुरै नगर्नु, अब के भनौँ नानी, अब ती कुराहरू भन्न पनि अब गाह्रो छ है।
हजुर
पहाड नै फोर्नु थियो उ बेला।
हजुर।
अब हामी नेपाली मान्छे, नेपाली भाषी, नेपाली भाषा बोल्ने मान्छे उहाँ गएर इङ्ग्लिस बोल्नु पर्यो, त्यो मात्रै भएन अर्को आफ्नो त्यो देशको भाषा सिक्नु पर्यो। धेरै दुःख धेरै सङ्घर्ष गरियो, तर पनि रमाइलो नै लाग्यो त्यहाँको जिन्दगी। दुःख गरे अनुसार चाहिँ नि घुमियो पनि डुलियो पनि, अब दुई चार पैसा आम्दानी पनि गरेर आइयो र यता छोराछोरीलाई चाहिँ हुर्काउन सहजै बनाइयो जस्तो लाग्छ। अब गएर चाहिँ नि घुम्छु भन्दा म सक्दिनँ होइन, अब त छोराछोरीको पछि लाग्नु पर्यो, अब श्रीमानको पछाडि लागेर आउनु पर्यो, छोरीको पछाडि लागेर आइरहेको छु अस्ट्रेलिया घुम्नलाई।
हजुर
अब दुःख र सुख दुइटै बराबरी नै जोख्नुपर्छ होला मेरो त्यो बेलाको सङ्घर्षलाई।
हजुर। कति वर्ष बस्नुभयो यहाँ विदेशमा अनि काम गर्दाको अनुभव कस्तो थियो? छोराछोरीको कतिको याद आउँथ्यो तपाईँलाई?
अब काम त त्यस्तो दुःख, धेरै दुःख त गर्नु परेन, अर्काको देशै भन्दा पनि धेरै दुःख गर्नु पर्ला भन्ने सोचेको थियो, तर त्यो सोचे जस्तो दुःख चाहिँ गरिएन।
हजुर।
तर अब धेरै दुःख चाहिँ छोराछोरी र आफ्नो परिवारको मुख देख्न नपाउनु नै दुःख त्यही थियो।
कति कति वर्षमा फर्किनुहुन्थ्यो अनि छोराछोरीप्रतिको सपना के थियो यहाँको?
म यहाँ गएर जति मन लाग्यो त्यति बसेँ, बसेपछि म फर्केर फेरि गइनँ नानी।
हजुर
तर अब छोराछोरीप्रतिको अब छोराछोरीलाई यो बनाउला त्यो बनाउला भन्ने सपना बोकेरै गएको हुँ र अब सपना, मेरो सपनालाई चकनाचुर पारेनन् छोरीहरूले, राम्रैसँग पढे।
हजुर।
मैले गरेको दुःखलाई उनीहरूले मेहनतसँग हेरेर चाहिँ अगाडि बढाएका छन्।
आफ्ना बालबच्चाहरू के बनेको भए हुन्थ्यो होला जस्तो लाग्छ, सानैमा छोडेर जानुभयो?
के भएको भए हुन्थ्यो होला जस्तो लाग्नुभन्दा पनि उनीहरूको भाग्यमा के लेखेको छ त्यो हुन्छ। मैले सबै भाग्य लेख्ने त आमा होइन, आमाले भाग्य लेख्न पाए त आफ्नो सन्तानलाई हिमालमै चढिराखेको नै देख्न खोज्थ्यौँ, तर पनि मैले छोडेर गए पनि उनीहरूले बाटो बिराएनन्, राम्रो बाटो लिएका छन्। अहिलेसम्म मेरो इज्जतमा दाग लाउने काम गरेका छैनन् मेरो सन्तानले।
छोराछोरीसँग सँगै बस्ने रहर थियो होला यहाँको, होइन? त्यत्रो दुःख गरेको व्यर्थै जस्तो लाग्छ कि के लाग्छ यहाँलाई?
त्यस्तो लाग्दैन, व्यर्थै जस्तो लाग्दैन। आमा एउटा आमा भएर व्यर्थै दुःख गरेछु भन्ने कुरो त कुनै हालतमा कुनै आमाले पनि त्यो सोचेको हुँदैन। छोराछोरीसँग सँगै बस्न नपाएको त दुःख लाग्छ। उनीहरू साना थिए, मैले सँगै छातीमा टाँसेर बस्ने उमेरमा मैले छोडेर हिँडेँ, तर पनि त्यो आमाले व्यर्थै जस्तो चाहिँ कहिल्यै पनि कुनै आमाले भन्ने नै हुँदैन। त्यो दुःखलाई सुखै मान्नुपर्छ हामीले।
सपना पुरा भयो जस्तो लाग्छ कि अधुरै रह्यो जस्तो लाग्छ? यत्रो दुःख गर्नुभयो, छोराछोरीहरू क्यापेबल त भए तर साथमा भएनन्, कसरी लिनुहुन्छ तपाईँका ती सपनाहरूलाई?
सपना पुरा भयो जस्तो अलिकति थोरै लाग्छ भने थोरै चाहिँ पुरा भएनन्, किनभने मसँगै आफ्नै देशमा राख्न सकिनँ मैले। किनभने पखेटा लागेका चरीहरू मैले पखेटा काट्ने कोसिस गरिनँ, किनभने ऊ बेला मैले पनि अलिकति उड्ने कोसिस गरेको थिएँ, उडेँ। उड्दाका समयहरू कस्ता थिए भन्ने आफूले पनि बुझेको भएर मैले पखेटा काटिनँ, सन्तानलाई उड्न दिएँ। तर अलिकति दुःख लाग्छ के भने आफ्नो देशको परिस्थितिले गर्दाखेरि सन्तानले आफ्नै देशमा बसेर डाक्टर, इन्जिनियर, पाइलट, समाजसेवी के बन्न मन लाग्छ बनुन्, आफ्नै देशको समाजसेवा गरून्, कुटो कोदालो पनि गरून्। हाम्रा पहाडका खेतीहरू सबै चाहिँ बाँझा भएका छन्, गाउँ सबै बस्ती सबै सहरमा गएर बस्ने र पहाडमा चाहिँ हाम्रा अङ्गुर रोप्ने ठाउँ छन्, अलैँची रोप्ने ठाउँ छन्। त्यहाँ गएर चाहिँ नि अहिले किबी खेती गरेदेखि ती उर्वरा भूमि चाहिँ सबै बाँझोमा परिणत भएको छ। ती चाहिँ सबै हाम्रा सन्तान बाहिर ननिक्लेर तिनै कामहरू गरेर आफ्नो देशको उत्पादन चाहिँ विदेश बेच्न सक्ने हुन पाएदेखि आफ्नो देशलाई चिनाउन, हामी नेपाली हौँ, हाम्रो देश नेपाल हो भनेर गर्व गर्न सक्ने बनाउन पाएको भए हुन्थ्यो जस्तो एउटा लाग्छ। समाजमा समाजसेवा भएर हिँडेको भए हुन्थ्यो जस्तो लाग्छ सन्तानले। तर त्यो चाहिँ गराउन सकिएन, किनभने देशको परिस्थिति र हाम्रो पनि परिस्थिति त्यही हो कि, अनि एउटा छोराछोरीलाई बाहिर मुलुक पनि हेर्ने रहर हो कि भन्दा भन्दै अलिकति टाढा भएर बस्दाखेरि दुःख लाग्छ, पिर लाग्छ, के गर्नु।
आफू पनि विदेशिनु भयो, रोक्ने प्रयास गर्नुभयो कि भएन छोराछोरीहरूलाई?
त्यो रोक्ने प्रयास गर्नलाई अलिकति मन लागेन नानी, किनभने मैले पनि आफ्नो उमेरमा विदेशको भूमि टेकेको थिएँ, रमाइलो पनि भएको थियो, दुःख सँगसँगै रमाइलो पनि भएको थियो। अब हामी चाहिँ नि अलिकति कमाइ गरेर नै फर्किन्छ, त्यही कमाइले विदेश घुमिन्छ भनेर गइयो भने उनीहरूले पनि त पढ्ने तरिकाले गए, पढ्ने भूमि बनाए, एउटा चाहिँ नि शिक्षाको भूमि हुँदाहुँदै आफ्नो दुई चार पैसा आम्दानी गरेर पनि भोलि नेपाल फर्किँदा रित्तो हात फर्किँदैन, हामी दुई चार पैसा लिएर फर्किन्छ भन्ने हिसाबले पनि निक्लेका छन् छोराछोरी। पखेटा काट्ने कोसिस मैले गरिनँ, किनभने उड्न चरीलाई उड्न दिनुपर्छ, पिँजडामा राखेर चाहिँ नि तोते बोली बोलाएर राखेर हुँदैन, किनभने उसले आफूले सुगाले चाहिँ कसरी कराउँथ्यो बाहिर निस्केर भने भित्र गएर चाहिँ नि मान्छेको बोली बोले जस्तो छोराछोरीलाई थुन्न मन लागेन मलाई।
छोराछोरी चाहिँ कतिजना यहाँको?
मेरो 3जना छोराछोरी, ठुली छोरी अमेरिकाको सिकागोमा छिन् र सानी छोरी यहीँ अस्ट्रेलियामा छिन् र छोरो चाहिँ मेरो साथमा थियो, मैले लिएर आएकी छु यसपालि दसैँ तिहार दिदीसँगै मनाउने भनेर, र बाबा पनि यहीँ हुनुहुन्छ फुचेको। मेरो 3 सन्तान ईश्वरको वरदान भनेर म खुसीमा नै रमाइराखेको छु। अहिले अस्ट्रेलिया आएर अब रमाउँदै हिँडी नै राखेको छु, खुसी छु म।
बाहिर गएपछि सबै कुरा सजिलो हुन्छ भन्ने सोच आएर हो या देशमा बसेर केही गर्न सकिँदैन भनेर चाहिँ सबै तन्नेरीहरू चाहिँ लालापाखा लागे, कसरी लिनुहुन्छ यो कुराहरूलाई चाहिँ, देश छोड्ने कुराहरूलाई चाहिँ?
अब बाहिर गएपछि सहजै हुन्छ भन्ने त अब धेरै नै छोराछोरीहरूले बुझिसकेका छन्, अरूका व्यथा कथा सबै सुनेका छन् होइन। अब बाहिर देशमा पनि देशको परिस्थिति त्यस्तै छ। देशको परिस्थिति हेर्दै अब 11-12 भन्दा माथि नपढ्ने भएका छन् अहिलेका बच्चाहरू। 11-12 पढिसकेपछि ब्याचलर पढ्ने बेलामा एउटा केही सानोतिनो काम पाएदेखि त्यो काम गर्दै पढ्न पाए हुन्थ्यो, बाबा मम्मीले फिस तिर्ने पैसा दिनु नपरे हुन्थ्यो। अब सबै काठमाडौँमा सबैका छोराछोरी काठमाडौँमै छन् भन्ने छैन। 14 अञ्चल छ, 76 जिल्ला 77 जिल्ला छ क्यारे अहिले, सबैतिरका बच्चा चाहिँ काठमाडौँ आएर बस्नुपर्छ। त्यो फी चाहिँ बाबा मम्मीले तिर्न नसकेको अवस्था देखेर बच्चाहरूले हुँदैन अब यहाँ ब्याचलर हामीले बाहिर गयौँ भने आफै कमाएर आफै पढ्छौँ र बाबा मम्मीलाई अलिकति भए पनि सहयोग हुन्छ भनेर नै निक्लेका हुन्। र अस्ट्रेलिया जस्तो देशमा आइसकेपछि अब यो नराम्रो कुलतमा नफसुन् छोराछोरीहरू, चुरोट बिडी खैनी जाँड रक्सी नखाउन्, राम्रोसँग पढेर आफ्नो सपना पहिला पुरा गरून् र दोस्रो बाबा मम्मीको सपना नि पुरा गरून् भन्ने लाग्छ मलाई।
आफै पनि विदेश जानुभयो होइन, अहिले अस्ट्रेलियामा हुनुहुन्छ, जिन्दगी घुम्दै फिर्दै गर्दा त रमाइलो जस्तो लाग्छ। जिन्दगीलाई डिफाइन गर्नु पर्यो भने कसरी डिफाइन गर्नुहुन्छ तपाईँ?
अब अहिलेलाई सिधा अगाडि मात्रै हेर्दाखेरिलाई दुई चार दिनलाई रमाइलै लाग्छ, तर जिन्दगी चाहिँ किताबको पाना पल्टाए जस्तै हो जिन्दगी। कहिले दुःख, कहिले सुख, कहिले हावा, कहिले पानी। दुःख र सुखको सुख भोग्ने जिन्दगी हो। दुःख पाएँ भनेर कहिले पनि नआत्तिनु र सुख पाएँ भनेर कहिल्यै मात्तिनु हुँदैन। यो के भन्छ कुमालेको चर्खा जस्तो आज यहाँ भएको मान्छे भोलि कहाँ पुग्छ। अरबपति मान्छे सडकमा जान्छ र सडकको मान्छे अरबमा पुग्छ। त्यही भएर जिन्दगी किताबकै पाना हो जस्तो लाग्छ मलाई।
यत्रो अनुभव गर्नुभयो तपाईँले जिन्दगीमा होइन, परिवार, धन सम्पत्ति, इच्छा र आकाङ्क्षाहरू के रहेछ अन्त भन्नुहोस् त?
अब इच्छा र आकाङ्क्षा भन्ने कुराहरू त सोध्दै नसोध्नु मलाई। हाम्रा इच्छाहरू त कति मार्नुपर्छ, कति मार्नुपर्छ हामीले सन्तानको लागि। इच्छा, आफ्नो इच्छा मारी मारी सन्तानको इच्छा पुरा गर्न लाग्दाखेरि आज मलाई हेर्नुहोस् मेरो यो उमेर भयो। अब म कहीँ जाउँ भन्दा म कहीँ जान सक्छु त? सक्दिनँ नि। छोराछोरीले बसालेको गाडीमा म चल्ने मात्रै हो, मैले आफूले चलाएर हिँड्ने त साइकल पनि म सक्दिनँ। अब इच्छा र आकाङ्क्षा त पुरै मारेर हामीले सन्तानलाई चाहिँ नि काँधमा राखेर हिँड्नुपर्छ। हामी पाइलो सार्न सकुन्जेल, सार्न नसकेको दिन सक्यो हाम्रो जिन्दगी। इच्छा त पुरै मारेरै बाँच्नुपर्छ।
भावुक बनायो तपाईँको कुराले। वास्तविक खुसी के रहेछ त?
वास्तविक खुसी भनेको हामी निरोगी हुनु, सन्तान कुबाटोमा नलाग्नु, सही बाटोमा लाग्नु र उनीहरूले पनि कतिसम्म अध्ययन गर्छु भनेको छ त्यतिसम्म गर्न सक्नु र सम्पत्ति मात्रै खुसी होइन, परिवार मिलेर बस्नु नै खुसी हो जस्तो लाग्छ मलाई।
एउटा बुबा आमाले छोराछोरीको सुख र खुसीको लागि सबै कुरा त्याग्नको लागि तयार हुन्छन्, तर त्यही छोराछोरीहरूले चाहिँ बुबा आमाको जुन तपाईँहरूले त्याग गर्नुभयो त्यस्ता त्याग गर्छन् कि गर्दा रहेनछन् त? एउटा आमाको हिसाबले सोच्ने हो भने कसरी लिनुहुन्छ, कसरी पाउनुहुन्छ भन्नुहोस् त?
नानी भावुक बनायो यो क्वेसन तपाईँले गर्दाखेरि चाहिँ मलाई एकदमै चित्त दुखेर आउँछ होइन। कदापि गर्दैनन् यो हामीले सोचे जस्तो छोराछोरीले। हामी भन्ने छोराछोरी विदेशमा हुँदा सपनामा नराम्रो देखियो भने पनि कहाँ मेरो छोराछोरीलाई के भयो कि भनेर 12 बजे राति बिउजियो भने पनि के भयो होला अहिले फोन लगाइहालौँ कि जस्तो हुन्छ। तर यी कुराहरू उनीहरूलाई कहिले पनि भान हुँदैन। उनीहरू आफै चरी आफै यहाँ आइपुग्यो, आफै उडियो भनेर आफै उडी नै राख्छन्। अब आमा बुवा के गर्दै हुनुहुन्छ भनेर सम्झिनलाई समय पनि हुँदैन, एउटा शनिबार पनि आउँदैन। उनीहरू शनिबार आफै रमाउन हिँड्छन्, आफै खुसी हुन हिँड्छन्। के गर्दै हुनुहुन्छ, के खानुभयो भन्ने शब्द सोध्लान् कि भनेर आश गरिन्छ, तर त्यो कहिले पनि हुँदैन सन्तानबाट। यस्तै रहेछ हाम्रो बाबुआमाको पीडा। सबै बाबुआमाको एउटै हो, सबै बुवा आमाले भन्न नखोज्नु भएको मात्रै हो, लुकाएर राख्नुभएको हुन्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
म यो पाइलालाई चाहिँ एकदम धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म एउटा हिन्दू धर्मको देशको नारी भएकोले गर्दाखेरि कैलाशैमा शिवजी अयोध्यामा राम, कैलाशमा शिवजी अयोध्यामा राम, वैकुण्ठमा कृष्णजी साक्षात् भगवान। हरि हरि। मलाई यति भन्न दिनुभएकोमा मलाई यो पाइलालाई धेरै धेरै धन्यवाद। मलाई धेरै धेरै खुसी लाग्यो। पाइला चाहिँ जसरी पाइला हामीले चाहिँ 1 2 3 4 गर्दै जान्छौँ, त्यसै गरी चाहिँ नि शिखर चुमोस् यो पाइलाले भन्न चाहन्छु। धेरै धेरै धन्यवाद एलिजा नानीलाई, श्रीराम बाबुलाई पनि धेरै धेरै धन्यवाद। म यसैमा खुसी छु।
हस्, धन्यवाद तपाईँको समयको लागि। नमस्कार।
धन्यवाद।